इलाम अथवा उपनिर्वाचनको हेर्ने हो भने कति के छ भने कतिले यो नतिजा आइसकेपछि अबका उपनिर्वाचन अथवा अबका चुनावहरू चाहिँ उम्मेदवार प्रदान हुन थाले पार्टीभन्दा पनि, कतै रासोपाको उम्मेदवार छनौटदेखि नै कतै रासोपा चुकेको त होइन भन्ने छ। त्यसलाई तपाईँले व्यक्तिगत रूपमा कसरी मूल्याङ्कन गर्नुभएको छ?
देशैभरिबाट हाम्रो शुभेच्छुक साथीहरूको जुन किसिमको अपेक्षा थियो, जहाँ चुनाव हुन्छ त्यहाँ रासोपाले जितिहाल्छ भन्ने जस्तो जुन अपेक्षा थियो, त्यो कतिको सही थियो भन्ने पनि अब यति बेला हामीले अलिकति चिन्तन गर्ने, रिफ्लेक्ट गर्ने बेला पनि हो। यो पटक यो चुनावमा मत बढाएको भनेको रासोपाले हो।
यतिखेर उपनिर्वाचनको मतगणना सकिसकेको छ र सरकारले अब केही दिनमा बजेट अधिवेशन बोलाउने तयारी छ। फेरि संसद सुचारू हुन लागिरहेको छ। बजेट अधिवेशन के कसरी जान्छ त्यो हेर्न बाँकी छ। तर आज हामी यो जुन तिनवटा संसदका अधिवेशन, त्यसै गरी राजनीतिक दलहरूले प्रतिष्ठाको विषय बनाएको उपनिर्वाचन कोसेरो फेरोमा रहेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 6 का सांसद शिशिर खनालसँग छौँ। माननीयज्यू, स्वागत छ।
नमस्ते।
मैले जोड्न चाहेँ, उपनिर्वाचनबाटै जोड्न चाहेँ, जुन हिसाबले चर्चा परिचर्चा थियो, अझ रासोपासँग चाहिँ पुराना र स्थापित भनेका दलहरू डराउने अवस्था पनि थियो। त्यो अवस्था सोसल मिडियामा अथवा क्याम्पेनिङको दौरानमा तपाईँले देखाउनु पनि भएको थियो, तर मतदाता अथवा मतगणना गर्दा त्यो अवस्था आएन अथवा चाहिँ थ्रेसोल्ड पनि कटाएन भन्ने छ, आलोचना पनि छ। कतिले त गिज्याइरहेका छन्, 84 भन्दै थियो 81 नै अन्तिम होला भन्ने गिज्याइ पनि रहेका छन्। कसरी हेरेको छ पार्टीले?
यसमा अब अत्यन्त हामीप्रति निकै ठुलो जनअपेक्षा थियो र त्यो जनअपेक्षामा खरो उत्रिन पर्छ भनेर हामीले प्रयास आफ्नो तर्फबाट अत्यन्त धेरै इमान्दार प्रयास पनि गऱ्यौँ। तर नतिजा आइपुग्दाखेरि हामीले खोजेको जस्तो नतिजा आएन। त्यो अर्थमा आजको दिनमा हामी अलिकति बढी स्वाभाविक रूपमा चिन्तित छौँ। यसको औपचारिक समीक्षा चाहिँ पार्टीले गरिसकेको छैन। अब हाम्रो साथीहरू जो चुनावमा अहोरात्र खटिनु भएको थियो, सहमहामन्त्री लगायतको टोली अझै इलाममा नै छ। उहाँहरू आइसकेपछि हामी एउटा औपचारिक बैठक गर्छौँ र त्यसको समीक्षा गर्छौँ नै। तर यसलाई मैले चाहिँ फेरि व्यक्तिगत रूपमा र अत्यन्तै प्रारम्भिक सबै तथ्यहरू हामीसँग आइसकेका त छैन, तर त्यसका बावजुद एउटा केही तथ्यहरू चाहिँ हामीले हेर्नुपर्छ भन्ने लागेको छ मलाई। एउटा हाम्रो धरातल के थियो इलाममा, साँच्चै नै जनअपेक्षा देशैभरिबाट हाम्रो शुभेच्छुक साथीहरूको जुन किसिमको अपेक्षा थियो, जहाँ चुनाव हुन्छ त्यहाँ रासोपाले जितिहाल्छ भन्ने जस्तो जुन अपेक्षा थियो, त्यो कतिको सही थियो भन्ने पनि अब यति बेला हामीले अलिकति चिन्तन गर्ने, रिफ्लेक्ट गर्ने बेला पनि हो। हामीले 79को तथ्याङ्कमै हेऱ्यौँ भने पनि केही देखिन्छ भने 79को चुनावमा हामीले जम्मा प्रत्यक्षमा 1300 मत मात्रै ल्याएका थियौँ। जित्ने उम्मेदवारले 30,000 मत ल्याउनु भएको थियो। दोस्रो हुनेको पनि झन्डै 29,000 30,000को हाराहारी मत थियो।
हाराहारी मत थियो हो।
त्यो हेर्दाखेरि हामी 1300बाट 30,000 एकैचोटिमा जम्प गर्न सक्छौँ कि सक्ने अवस्था थियो कि थिएन, हामीसँग सङ्गठनात्मक संरचना त्यति बलियो थियो कि थिएन भने समग्रतामा हेऱ्यो भने अपेक्षा एकतिर थियो, वास्तविकताको धरातल चाहिँ फेरि अर्कैतिर थियो जस्तो मलाई लाग्छ। तर धरातल जे भयो भने हामीले प्रयास चाहिँ खेलमा लागिसकेपछि सकेसम्म त्यो प्रथम हुनुपर्छ भनेरै लागिएको थियो। तर हामीलाई फेरि धरातल पनि थाहा थियो, नेतृत्वलाई यो अलिकति चुनौतीपूर्ण नै हुन्छ, जति सहज ढङ्गले बाहिर भनिएको छ त्यो ढङ्गको सहज हुँदैन भनेर नै हामी चाहिँ निरन्तर रूपमा अलिकति बढी खटिएको, अलिकति बढी मेहनत गरेको चाहिँ त्यो वास्तविकता पनि थियो भन्ने चाहिँ हामीलाई जानकारी थियो।
जस्तो मानिलियो इलाम अथवा उपनिर्वाचनको हेर्ने हो भने कति के छ भने कतिले यो नतिजा आइसकेपछि अबका उपनिर्वाचन अथवा अबका चुनावहरू चाहिँ उम्मेदवार प्रदान हुन थाले पार्टीभन्दा पनि, कतै रासोपाको उम्मेदवार छनौटदेखि नै कतै रासोपा चुकेको त होइन भन्ने छ। त्यसलाई तपाईँले व्यक्तिगत रूपमा कसरी मूल्याङ्कन गर्नुभएको छ?
त्यो हुनसक्छ। अब यसमा अहिले नकारिहाल्ने अवस्था छैन। मैले अघि पनि भने यसलाई अलिक गम्भीरतापूर्वक सबै तथ्य तथ्याङ्क आधारहरू आइसकेपछि हामीले गम्भीरतापूर्वक लिनै पर्छ। अब यसमा म आफै पनि केही दिन इलाम हुँदै गर्दाखेरि केही साथीहरूले फरक उम्मेदवार हुँदाखेरि अझै सहज हुन्थ्यो कि भन्ने व्यक्तिगत कुराकानीमा, अनौपचारिक कुराकानीमा अथवा हामी घर दैलोमा केही मतदाताहरू भेट्दा पनि कसै कसैले नगरेको होइन, तर समग्रतामा त्यो हो कि होइन भनेर हामीले थप विश्लेषण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। यसलाई अझै म जति जति अहिले आजको दिनमा जसरी मिडियामा एकदम रासपा खतमै भयो भन्ने किसिमको एउटा धारणा सृजना गरिएको छ, त्यसमा चाहिँ मेरो असहमति छ। फेरि त्यसमा चाहिँ मेरो पूर्ण असहमति छ। म त्यो चाहिँ तथ्यमा हामीले हेरेर विश्लेषण गरिराखेका छैनौँ। अघिल्लो चुनावमा 90% मत दुईटा दललाई गएको थियो। अहिले दुईटा दलको मत हेर्नु भयो भने त्यहाँ जम्मा 72% मत मात्रै गएको छ। भनेको अघिल्लो पटक 100 जनामा 90 जनाले कि काङ्ग्रेस अथवा एमालेलाई चुनेको थियो।
चुनेको थियो हो।
हिजो अस्तिको चुनावमा 100 जनामा जम्मा 70 जनाले मात्रै काङ्ग्रेस अथवा एमालेलाई चुन्यो। भनेपछि परम्परागत स्थापित दलहरू एमालेको अहिलेको हेर्दाखेरि सरसर्ती हेर्दा 2000 मत खस्केको देखिन्छ, तर उसलाई फेरि माओवादीको समर्थन थियो। माओवादीको मतसहित जोडेर हेऱ्यो भने उसले निकै ठुलो क्षति गरेको छ।
हाराहारी 4-5 हजार मत त माओवादीको पनि प्रत्यक्ष देखिन्छ इलाममा,
मत माओवादीको देखिन्छ इलाम। भनेपछि उसको मत सङ्ख्या 2000 प्रत्यक्ष हेर्दा 2000 घटेको देखिन्छ, तर त्यसलाई अलिकति अप्रत्यक्ष रूपमा हेऱ्यो भने उसले निकै ठुलो मत गुमाएको छ अघिल्लो चुनाव हेरी। काङ्ग्रेसको त 7-8 हजारै मत घटेको छ अघिल्लो चुनावको हेरी। त्यो हेर्दाखेरि के देखिन्छ भने ठुलो दलहरूप्रति मतदाताको संशय छ, प्रश्न छ र उहाँहरूको जुन किसिमको दबदबा थियो अब त्यो दबदबा रहँदैन। राष्ट्रिय दलहरूमा अथवा संसदमा प्रतिनिधित्व गर्ने दलहरूमा यो पटक यो चुनावमा मत बढाएको भनेको रासोपाले हो। हालाकि त्यो मत हामीले खोजेको जस्तो अरू हाम्रो शुभेच्छुकले चाहे जस्तोको सङ्ख्यामा बढेन, त्यो एउटा पक्ष हो।
जनताले चाहे जस्तो होइन।
तर कुनै दलले त्यहाँ इलाममा मत बढायो भने त्यो रासोपाले मात्रै बढायो, त्यो पनि 4 गुणाले बढायो। 1300बाट 5000 मत पुगेको छ, 4 गुणा हो नि त्यो, 400 टाइम्स मत, 400 पर्सेन्टेजले मत ग्रोथ भएको छ। यता एमाले काङ्ग्रेसको मत सिग्निफिकेन्टली घटेको छ। त्यो अर्थमा हामीले हेर्दाखेरि चाहिँ मैले फेरि जति साथीहरू जति मिडियामा चाहिँ रासोपा ध्वस्त भयो, यो चाहिँ खतमै भयो, 81मै सकियो भनिएको छ, त्यो होइन। मैले चाहिँ झन् अब आउने दिनहरूमा हाम्रो लागि सम्भावना त्यो चाहिँ बढेको जस्तो मैले देखिराखेको छु।
जस्तो तपाईँले यति भन्दै गर्दा तर जनताहरू अथवा शुभेच्छकहरू निराश छन् नि,
हो। मैले त्यो शुभेच्छुकहरूलाई के भन्न खोजेँ, त्यो निराशा किन आयो भने हामीले अत्यन्त ठुलो आकाङ्क्षा राख्यौँ।
के भन्न चाहनुहुन्छ?
आकाङ्क्षा राख्दै गर्दाखेरि त्यो आकाङ्क्षाले यसले अलिकति हामीलाई वास्तविक धरातलमा चाहिँ अलिकति ल्याइदियो। हामीसँग सङ्गठन थिएन इलाममा, कति पनि म आफै गएका कतिपय पालिका वडाहरूमा कि म झापाको कि मोरङको साथीहरूसँग चुनाव प्रचारमा गइराखेका थिएँ। त्यही होइन, त्यही वडा घुमाइदिन पनि हामीलाई स्थानीयमा सदस्यताको रूपमा खुलेर आउने व्यक्तिहरूको सङ्ख्या अत्यन्त कम थियो।
चितवनदेखि जानुभएको थियो काठमाडौँ,
त्यो अर्थमा चुनौतीपूर्ण, विशेष गरी ग्रामीण भेगहरूमा त्यो चुनौती रहिरहेको छ। यसले हामीलाई एउटा के सिक्नुपर्ने बनाएको छ भने ग्रामीण इलाकाहरूमा 84को हामीले तयारी गर्दै गर्दा कसरी गर्ने त, बजारमा अलिकति सहर केन्द्रित ठाउँहरूमा सङ्गठित बिना पनि धेरै हदसम्म गर्न सकिँदो रहेछ, तर अलिक ग्रामीण भेगमा कसरी गर्ने, कसरी हामीले आफ्नो मतदाता बढाउने, कसरी संरक्षण गर्ने, त्यहाँ फेरि चुनावको अनेक खाले ट्याक्टिक्सहरू पनि प्रयोग भएका छन्। अब हाम्रै उम्मेदवारप्रति लान्छना लगाइएको भिडियो भाइरल भएको छ, तर उसले आफूलाई डिफेन्ड गरेको हाम्रो उम्मेदवारले भनेका कुराहरू काटिएका छन्, त्यसले पैसाको खोलै बगाएको छ। अब त्यो अनेक खाले अब जुन नेपाली राजनीतिमा हुने प्र्याक्टिस छ, कल्चर छ, त्यो पनि भएको रिपोर्टिङ हामीसँग छ।
जुन कल्चर छ हो,
त्यो अर्थमा हामीले त्यहाँ स्थानीय रूपमा हामीसँग कुनै पनि सङ्गठन नहुँदाखेरि त्यो अन्तिम दिनमा त्यो मौन अवधिमा हुने किसिम अनेक खाले प्रोपागान्डा हुन् कि अथवा पैसाको खोलो बगाउने चलन छ, त्यसलाई ग्रामीण भेगमा कसरी त्यो सहर र सहरीकरण ठाउँमा अत्यन्त कम हुँदै गएको जस्तो देखिन्छ, तर ग्रामीण भेगमा चाहिँ त्यो अझै चलिरहेको जस्तो देखिन थालेको छ। त्यसले गर्दा त्यो संरक्षणको कुरा, भोटर्सलाई प्रोटेक्ट गर्ने कुरा पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ।
जस्तो माननीयज्यू तपाईँले यावत कुरा जोड्दै गर्दा कतै तपाईँहरूको नेतृत्वमाथि लामो समयदेखि सहकारी विवाद अथवा चाहिँ यो सहकारी सबै चाहिँ ठगी चाहिँ रवि लामिछानेले गरेका हुन् भन्ने एक किसिमको भाष्य पनि छ, कतै कतै चाहिँ संलग्नता छ कि छ कि भन्ने खालका चाहिँ केही तथ्य प्रमाणहरू पनि छन्। त्यसको रिफ्लेक्सन त उपनिर्वाचनमा केही परे जस्तो महसुस भएको छैन पार्टी पङ्क्तिलाई?
अब समग्र रूपमा मैले जति आफै पनि इलाममा 5-6 दिन बस्दाखेरिको अनुभवको हिसाबले जति राष्ट्रिय रूपमा सामाजिक सञ्जालमा हाम्रो सभापतिलाई जोडेर विवाद सृजना गर्न खोजेको छ, त्यो चाहिँ एकदमै घनीभूत रूपमा भएको जस्तो मैले त्यति महसुस गरेको थिइनँ। अब अन्तिम अवस्थासम्म आइपुग्दा फेरि अहिले मिडियामा आइराखेको छ, यसले पनि असर गर्यो। आजको मेरै सामाजिक सञ्जालमा आइरहेको एउटा कमेन्टको लहरोमा पनि यो मुद्दा पटक पटक आइरहेको छ, परेको हुनसक्छ। त्यो चाहिँ फेरि हामीसँग आजको, तर त्यो चाहिँ डिसाइडिङ फ्याक्टर थियो भन्ने कुरामा चाहिँ म अहिलेसम्म मसँग त्यो किसिमको सूचना अथवा तथ्य आइसकेको छैन। बरु उम्मेदवारप्रति लागेको लाञ्छनाको कारणले गर्दाखेरि त्यो पछिल्लो समय अलिकति हामी मौन अवधिमा मत घटेका कुराहरूको सूचना चाहिँ हामीसँग आएको छ। तर विशेष गरी उम्मेदवार र जातीय मुद्दासँग जोडिएर गरेको उहाँमाथि लगाइएको लाञ्छनाको निकै ठुलो प्रभाव पर्यो भन्ने चाहिँ देखिन्छ।
मुद्दा
तर सभापतिलाई नै लगाएको लाञ्छनाको कारणले गर्दा मत घटेकै हो भन्ने अवस्थासम्म चाहिँ हामीसँग त्यो तथ्यहरू हुन सक्छन्। म पुरै त्यसलाई डिनाइ चाहिँ गर्दिनँ, तर त्यो तथ्यको आधार चाहिँ हामीले भेटिसकेका छैनौँ भन्ने मात्रै हो। त्यसमा अघि मैले पनि भने हामी फेरि बसेर यसको समीक्षा हामीभन्दा पनि लामो समय त्यहाँ ग्राउन्डमा बस्नुभएको साथीहरूसँग बसेर हामी समीक्षा गर्छौँ।
जस्तो अन्त्यमा जुन हिसाबले तपाईँहरूले मत प्राप्त गर्नुभयो अथवा जुन हिसाबले को अपेक्षा छ शुभचिन्तकहरूको, अन्त्यमा अब हामी विषय अन्तर गर्दैछौँ, अन्त्यमा जुन यो मतदान उपनिर्वाचनलाई लिएर के भन्न चाहनुहुन्छ?
हाम्रो शुभेच्छुक साथीहरूलाई जुन किसिमले अत्यन्त यो रासोपा सकियो, आजै सकियो यो भन्ने किसिमको यो भाष्य सृजना गर्न खोजेको छु, त्यसमा विचलित नहुन म आग्रह गर्छु। तथ्य तथ्याङ्कलाई हेर्नुभयो भने ठुलो पार्टीको मत घटेको छ, हाम्रो मत बढेको छ। हालाकि हामीले खोजेको जस्तो मत नबढेको मात्रै हो, तर हामीले अघिल्लो चुनावमा भन्दा बढी 4 गुणा मत बढाएका छौँ र यसबाट थप हामीले पाठ सिकेर अगाडि बढ्ने नै छौँ।